दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँको जस्तो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज पनि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज हामी कुराकानी के को विषयमा गर्नेछौँ भने कि एउटा कार्यक्रम सञ्चालकले, उद्घोषकले सभा अध्यक्षलाई माइक दिनुभन्दा पहिला के के कामहरू गर्नुपर्छ त, के के कुराहरू बोलेर माइक सभाध्यक्षलाई हस्तान्तरण गरेर आफू बिदा हुनुपर्छ त, त्यसको विषयमा हामी कुरा गर्नेछौँ। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। सबभन्दा पहिला सबै कार्यक्रमहरू स्टेप बाई स्टेप समाप्त भइसकेपछि अब पालो आउँछ सभाध्यक्षको बोल्ने। जब सभाध्यक्षको बोल्ने पालो आउँछ त्यसपछि एउटा कार्यक्रम सञ्चालकले सभाध्यक्षलाई माइक हस्तान्तरण गरेर म बिदा हुन्छु भनेर उहाँले माइक दिनुहुन्छ। हो, त्यो माइक दिनुभन्दा पहिला हामी के के कुराहरू भन्नुपर्छ त? सबैभन्दा पहिला एक नम्बरमा हामीले के भन्नुपर्छ भने जति पनि कार्यक्रममा पाल्नुभएको अतिथिहरू हुन्छ उहाँहरू सबैलाई धन्यवाद तथा बधाई ज्ञापन गर्नुपर्छ। जस्तै तपाईँ यसरी भन्न सक्नुहुन्छ, आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्ना व्यस्त समयका बावजुद पनि यो कार्यक्रममा आई सुरुदेखि अन्तिमसम्म बसी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। धन्यवाद किन भन्ने भने कि उहाँहरूले आफ्नो व्यस्त समयका बावजुद यो कार्यक्रममा आउनुभयो, समय दिनुभयो र बधाई किन दिनु पर्यो भने कि यो कार्यक्रममा आई उहाँहरूले केही न केही नयाँ कुरा सिकेर जानुभयो के, त्यसका लागि बधाई पनि भन्नुपर्छ। अर्को दोस्रो नम्बरमा के रहेका छन् अति नै महत्त्वपूर्ण कि यो कार्यक्रममा कुनै जानी अनजानमा गल्ती भएको छ भने त्यसका लागि क्षमा याचना गर्नुपर्दछ। जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रममा कार्यक्रम सञ्चालनको क्रममा यदि मबाट कुनै जानी अनजानीमा गल्ती भएको छ भने त्यसका लागि म क्षमा याचना गर्दछु भनेर भन्नुपर्छ। अर्को तेस्रो नम्बरमा के रहेका छन् भने जिम्मेवारीको लागि आयोजक संस्थालाई धन्यवाद दिनुपर्छ। जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रमको उद्घोषक जस्तो महत्त्वपूर्ण भूमिका दिनुभएकोमा म आयोजक संस्था श्री फलानोलाई हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। र अर्को चौथो नम्बरमा र अन्तिम के रहेका छन् भने केही सूचनाहरू छन् भने त्यहाँ सूचनाहरू जानकारी गराइदिनुपर्छ। जस्तै खाजा नास्ताको व्यवस्था होला हैन, अथवा पुस्तक विमोचन कार्यक्रम छ भने त्यहाँनिर पुस्तकको बिक्री वितरण भइरहेको छ कि हैन, यदि त्यस्तो छ भने कृपया यहाँहरू सबैजनाले कार्यक्रम समापन भइसकेपछि सबैजनाले खाजा नास्ता लिएर अथवा खाएर जानुहोला भनेर जानकारी गराइदिनुपर्छ। अथवा पुस्तक किन्न चाहनुहुन्छ भने हलको दाहिने साइडमा पुस्तक बिक्री वितरण 20% डिस्काउन्टमा भइरहेको छ भनेर जानकारी गराइदिनुपर्छ। अथवा कोही प्रायोजक छ भने त्यो प्रायोजकले कुनै प्रोडक्ट बिक्री वितरण गर्नको लागि लिएर आएको छ भने त्यसको बारेमा जानकारी गराइदिनुपर्छ। यी चारवटा महत्त्वपूर्ण कुराहरू बताइदिनुपर्छ र ती एकदमै महत्त्वपूर्ण कुरा छ। एकदमै हामीले यो कुरालाई विचार गरेर भनेर हामीले बल्ल सभाध्यक्षले माइक दिएर हामी बिदा हुनुपर्छ। अब यहाँनिर हामीले बिदा नै हुने हो के, त्यसैले हामीले के भन्नुपर्छ भने अब म कार्यक्रम सञ्चालक फलानो बिदा हुन्छु भनेर छुटिनुपर्छ है। यहाँनिर अब कसै कसैले के भनिदिनुहुन्छ भने ओझेल पर्दछु भनेर भनिदिनुहुन्छ। ओझेल पर्दछु भनेर भन्नु हुँदैन के। ओझेल कुन बेला पर्ने हो भने कि तपाईँले फेरि स्टेजमा आउनुहुन्छ, तपाईँले फेरि पनि बोल्नु छ भने त्यो अवस्थामा तपाईँले ओझेल पर्दछु भन्नुहुन्छ हैन। यदि तपाईँले स्टेजमा फेरि बोल्न आउनु छैन भने तपाईँ बिदा माग्नुहुन्छ के। यो कुरालाई ध्यान दिनुपर्छ। आशा छ यहाँहरूलाई यो चारवटा महत्त्वपूर्ण कुरा पक्कै पनि राम्रो लागेको होला र पक्कै पनि जानकारीमूलक रहेको छ। यदि यहाँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ भने अन्तिममा यी चारवटा कुरा कहिले पनि नबिर्सिकन हामीले भन्नुपर्छ एउटा उद्घोषकले। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने यहाँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यस्तै किसिमका भिडियोहरू, पब्लिक स्पिकिङ सम्बन्धी भिडियोहरू, मोटिभेसनल भिडियोहरू, किताब सम्बन्धी भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।